हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भुम भिलेज भ्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र म चाहिँ अब बिहानको खाना पकाउनु सुरु गर्दैछु। अब खाना बसाउनुभन्दा अगाडि चाहिँ म तल तरकारी खोज्नु बारीमा जानु पर्यो। तरकारी चाहिँ त्यहाँ बोडी फलेको छ नि त, अनि त्यहाँ टिपी ल्याउनु पर्यो बोडी। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते। तरकारी खोज्नु बारी जानु पर्यो के म चाहिँ बोडी टिप्नलाई। चन्द्र बहिनी चाहिँ यहाँभित्र मकै पोल्दै खानुहुँदैछ।
म दाइ जहिले यस्तै हो।
खाँदै गर्नुहोस् न, म चाहिँ तरकारी खोज्नु जाँदैछु बारीमा। बहिनी चाहिँ बोडी लिएर तरकारी पकाउनु पर्यो। दाल पनि भिजाइन, नपकाउने दाल चाहिँ आज आलु र बोडीको टाटो तरकारी खाने हो। यहाँ बोडी ल्याउनाले मैले यहाँ झाँकी पनि बोकेको छु र अरूहरू चाहिँ सबैजना गाउँतिर काममा गइसक्नु भएको छ। अहिले चन्द्र बहिनी र म मात्रै छौँ र उहाँहरू चाहिँ खाना खानु चाहिँ एकछिन आइपुग्नुहुन्छ। खाना तयारी बनाउनु पर्यो, काममा जानुभएको छ नि त उहाँहरू। अनि उतातिर मकै कोकोलीले खाएर कोकोली थोरै आउँदैन त, त्यहीतिर टिप्नु पर्ला। अहिले साल त बोडी पनि खासै फलेन, फल्दैन रहेछ पोहोर जतिको, बोट मात्रै जस्तो छ। अहिले साल फलेन बोडी, पोहोर जतिको फल्दै फलेन, कोही झाँगा मात्रै छ। फलेन बोडी नै के भयो, पत्ता पनि झऱ्यो यहीँनिर। अहिले साल फलेन, बोट पनि आएन, मरिगयो। यति नै पुग्छ, आलुसँग मिसाउनु पर्यो, लग्नु पर्यो। अहिले साल फलेन बोडी सधैँ जस्तो, बोट पनि त्यति साह्रो आएन, फल पनि लाएन। अहिले साल कोपी पनि ढिलो भएछ पछुवा, त्यही पनि किराले पानी अलिक परेर परेर बढ्नै पाउँदै छैन। पारेको रहेछ कुखुराले फुलेको रहेछ, कुन चाहिँले फुल्यो थाहै छैन त। तिनवटा फुलिरहेछ, ल्याउनु पर्यो। होइन खोलिँदै खोलिएन त ढोका त। ओइ उता जाऊ है कुखुरा हो, यो यसो तान्नु पऱ्यो कि तिमीहरू निस्किन्छौ र फेरि ढोकामा आउँदैछ। कुखुरा चाहिँ यहाँ तल फुलेको रहेछ, टिपी लानु पऱ्यो। हिजो घाँस काट्दाखेरि भेटेको, टिप्न पनि पानी पर्दै थियो, मैले त्यत्तिकै छोडेर आएँ। यहाँनिर फुलेको रहेछ, कुन कहिले फुलेको हो, हिजो मात्रै देखेको मैले। यो सानो पोथी नै हो कि जस्तो छ, टिपी लानु पऱ्यो। यो सानो हो, अर्को ठुलो त होइन होला। कहिले कहिले फुलेको हो कि यो? मैले हिजो मात्रै यहाँ घाँस काट्न आएको थिएँ अनि त्यतिखेर देखेको मैले यो अन्डा चाहिँ, तर यो बिग्रिसकेको जस्तो छ, अस्ति अस्ति फुलेको रहेछ कि के हो। ए के फुर्छु?
बोडी रोप्नु भएको थियो? बोडी त्यो डल्लो डल्लो चाहिँ
यो अन्डा त्यो तल घाँस
कुखुराले उधै पारेको।
त्यही पकाउनुहोस् न, कि धारा जानुहुन्छ?
बाह्र जाम्ला।
आज दाल पनि भिजाइन, यसकै तरकारी खानु भनेर क्या।
हुन्छ।
अहिले साल फलेन हौ, यति साह्रो किरा लागेको छ होला।
किरा लागेको रहेछ है।
हारीमा चाहिँ सजिलो हुने रहेछ नि, जाने रहेछ फुल।
थाहा हुन्छ क्या त्यो चाहिँ अब केही गएन भनेर। त्यस्तो त उमालेको नउमालेको भएको छैन नि त, त्यसले हो किन कि चाउमिनले हो के थाहा, चिल्लो थियो धेरै। के टुक्राइरहनु त्यति चाहिँ अब यसो किरा सिरा छ कि भनेर। फुट्यो क्या हो?
फुटेन, यो बिर्को चाहिँ अलग थिएछ क्या, उता पन्साउनु भनेको यो फुट्दैन, यो स्टिल हो क्या,
फुट्छ है। ए स्टिलको त फुट्दैन, भित्र त सिसा हुने चाहिँ
भित्र सिसा भयो भने चाहिँ फुट्छ होइन, यो चाहिँ फुट्दैन।
घरमै जाँदो रहेछ मेरो।
दाजु त यो के निकालेर बाहिर छोडिन्छ, टिपी निकालेको त छोडिहाल्यो। के
मकैबारीमै हुन्छ यो, मकैबारीमै
हजुर मकै बारमा पनि हुन्छ, तर हामीले चाहिँ उमा रोपेको छौँ।
पोहोर मान्छे पनि धेरै थिएन होला, मान्छे भएको ठाउँमा त कहाँ फल्छ र फेरि। मान्छे हुने बेला त।
पानी आएको छैन।
दुध है, भोलि धुन चाहिँ गाह्रो हुन्छ।
बेलुका म धुवाको सहन नसकेर बाहिरबाट मकै खाएँ अघि।
कस्तो धुवा हुन्छ त नि। अहिले चाहिँ छोड्दै गयो नि त अब सबैले।
मान्छेको भनाइ मात्र भन्छन्।
आमा म भएर त एकैछिन कालै भइगयो त, डरै।
धुवा थोरै छैन अनि।
आलु झार्नु पर्यो म चाहिँ झारेर। त्यो अघि सालकै आलु हो, त्यो यो टुसा आइसकेछ। आमा म बिनमा पानी त मकै बारमा यता तल अलिकति अनि त्यतिकै पाखामा पनि रोपेको थिएँ।
मकै बारीमा पनि फल्छ है यता त।
मकै बारमा हुन्छ त, हाम्रोमा मकै बारमै रोप्छ।
अनि हाम्रो माइततिर पनि मकै बारीमै रोप्छन् क्या।
मकै बारमै हो यहाँ पनि। यहाँ त हामी त खनेरै रोपेको अहिले सर। गोरु जोत्नलाई पनि त्यो एक फुक्टा नआएको के भनेर खन्दै नै रोपेको नि।
पानी पर्न थालेपछि बोट मरिहाल्छ नि।
यहाँ त छिट्टो बोट मर्छ, पिल्सी जान्छ बोटै। अनि
हाम्रो त भदौ साउन भदौसम्म खन्थ्यो हौ।
कुकर त के हुँदैछ, बाफ पो जाँदैछ त।
नगएर सिटी नै लाग्दैन।
अन्त सिटी नै लागेपछि
एकैछिनमा पानी सुकिजान्छ। घरकै मात्रै हुनुहुन्छ होला।
अर्कै मात्रै।
अर्पणको चाहिँ यता तलै हो घर, अर्पणको पनि।
अर्पणको त तलै हो त, ठ्याक्कै अस्ति हामी गएको भन्दा तलतिरै पर्छ। गाह्रो छ गाह्रो।
यो क्यामेरालाई चाहिँ कति पर्दो रहेछ हौ?
यसलाई
क्यामेरा त महँगो पर्छ होला।
महँगै हुन्छ।
अस्ति नै एकचोटि उता
अब त पुग्छ पनि होला हौ बहिनी, कि सबै केलो?
सबै नकेलाउने हो,
हजुर
सबै नकेलाउने हो,
पुग्छ पनि होला।
नकेलाउने हो भने म त केलाउँदिनँ। म त केलाउने भनेपछि सबै केलाइदिने फेरि। आया खुट्टा दुख्दै। काम गर्नु थालेपछि सिद्ध्याएरै छोड्ने हो क्या।
हजुर
काम गर्नु थालेपछि सिद्ध्याएरै छोड्ने,
गरेका गरेकै होइन।
नगरेपछि नगरे नगरेको एक थोरै। केमा हाल्ने अब यो चारो ढोला
खाँदैन पनि होला हौ, यहाँ सुक्ने यत्रो छ के बहिनी,
खाँदैन,
पाठै छैन।
पाएको भने चाहिँ खान्छ,
त्यो उता कुभिन्डो त उसिनेर दिएको खाएन रहेछ होला, छानी पो पठाएको।
सानो छ भने त खाँदैन होला नि त।
छ रहेछ सबै। गाह्रो भयो है तपाईँलाई। हामीलाई चाहिँ गाउँमा बसेको केही जस्तो लाग्दैन।
बानी भयो नि त, म नि उता बस्ने बानी भयो, आफ्नो काम गर्ने बानी भयो।
चाहिँ
यहाँ के गर्ने,
सहर बजारमा बस्ने गाह्रो पर्यो, गाह्रो दिन कटाउनलाई नि। हामीले चाहिँ
होइन उहाँ पनि बस्न त बस्ने हो, तर जे भए पनि पसल गरिराख्दाखेरि मान्छेहरू आइराख्ने यताउति
जानु त
मसला चाहिँ राम्रो रहेछ यो चाहिँ। हुन्छ है भिडियो।
यो चाहिँ मकै नपोली खानुभएको बहिनीले।
पकाइहालेँ, त्यही पनि त्यो केले खाएको रहेछ।
यो ऊ हाल्ने क्या
अब त त्यो हाल्दा हुन्छ, भिडियो बनाउँदै बनाउँदै हाल्नु न।
हामी गाउँघरमा बस्नेलाई आउँदैन त पकाउनलाई।
आउँछ किन नआउने हो र, आउन त यस्तै
सबै लगाइदिनु धेर हुँदैन होला है।
धेर हुँदैन, घटिहाल्छ नि यो त दुईवटा लगाइदिनु। दाल छैन होला आज, अनि यही मात्रै भयो भने यसमै झोल हाल्ने हो।
हजुर दाल छैन, अब उयो मात्रै हो। यसो सुप हाल्ने हो, खाने हो क्या।
यसो खान्छ, घट्छ नि त यो।
चलाउनै नजानेर हो कि।
पसिन्छ ल, मैले त नजाने कहिलेकाहीँ अलिअलि त। कहिलेकाहीँ मासु पकाउँदाखेरि मासुको डल्लै झरिजान्छ तल मुनि, किचन ऱ्याकको मुनि पो झर्छ त अझ। किचन ऱ्याक हुन्छ नि त उता त, त्यो ऱ्याकको मुनि नै झरिजान्छ, अनि त्यही पो फाल्ने। त्यस्तै मलाई पनि मोबाइल चलाउने बानीले गाह्रो बनाएको क्या।
पानी धेर हालिदिएछु। उता माथि हेर्दा देखिन्छ, तल देखिँदै छैन, मुनिबाट बसिराखेको रहेछ।
त्यस्तै हो, देखिँदैन के गर्ने हो। कति धेरै आउँछ है।
अनि
मसला हालेर चाहिँ एकछिन नभुटिकन चाहिँ पानी हाल्नुहुन्छ है तपाईँहरू। तर एकछिन भुटेर पानी हाल्यो भने चाहिँ मसला भुटिन्छ अनि मिठो हुन्छ क्या। अब त यो जान्नेबाट सिकाउँछ भन्नुहुन्छ होला है मनमा नै।
होइन, नजानेको त सिकाउँदा भइहाल्यो नि, हामी सिक्छौँ नि त।
अनि भुलुक्क उम्लिने बित्तिकै दिइहाल्थ्यो नि त। अनि
निकै बेइमान रहेछ होइन।
यस्तै लेखमै जन्मेको हो, यस्तै खाएर हुर्केको हो हुन त। खोर्सानी त नहाल्नु ल, टोकेरै खानु।
नहाल्नु। हस्।
टोकेरै खाने भने सबैजनाले त्यो पनि खाइहाल्छ, नखानेहरूले पनि है। नधोत्ताउँदा पनि हुन्छ, लसुन त पाकिहाल्छ नि।
पाक्छ।
जिरा चाहिँ अलिक बत्तिसवटा हालिदियो भने कि। म कस्तो भइरहेको छु होला यहाँ सब्जी पकाउँदै गर्दा, सब्जी डढे जस्तै भए। डढो होला नि आज कराई।
कराई
कराई चाहिँ
छैन।
सबै डढे जस्तो छ। कति लगाउनु?
अहिले हामी चाहिँ कालिम्पोङको टुङ्गो नै खान्छौँ।
खतरा मिठो हुन्छ होला आज त।
निस्किन्छ अहिले।
अझै निकाल्यो भने रसमा मिसिन्छ। 5 मिनट। यो त एक ठाउँको मात्र, पशुपतिको र त्यो स्तूपाको मात्र हो। अन्तको त मैले खिचेकै त छैन। आउनु है क्या हो,
आउनु भयो जस्तो छ, अब खाना पस्किनुपर्छ।
त्यस्तो लागेको छ कि मलाई।
लिएर खाना पस्किनु पर्ला।
ए मोबाइल चलाएर बस्ने रहेछ भन्छन् होला मलाई चाहिँ। मोबाइल मात्र चलाएको भिडियो आइरहेछ होला धेरै।
अरूहरू बिस्तारै भरे आएर खान्छन्, आएन नि त, पर्खिँदा पनि होइन।
त्यही त, काकाजी पनि आएनन् होला।
आइपुग्नु भएन।
गीत गाएको जस्तो अलिअलि। ठिकै पस्किनु। यस्तो भात म आफै लग्छु।
हुन्छ, एकछिन तरकारी पसिसकेको छैन।
तरकारी
तपाईँले
भयो धेरै होइन, गफ गफ। भिडियो बनाउने बेला अब यसलाई पनि
लियोसिटी गयो बहिनी तपाईँलाई।
हुन्छ। नमस्ते।
हामी चाहिँ खाने हो भात। अब खानालाई सुरु गरियो।
मसलाहरू स्याउ स्याउ
मकमक बास्ना आइरहेको त सब्जी त के हो
आएछ,
मिठो भएछ क्या हो।
मिठो भएन, मिठो भइहाल्छ नि।
के
ए म चाहिँ काटिएछु क्या हो नि त्यसो।
गरम मसला हालेपछि होइन।
चालमाल बुझ्दा त
के आइज आइज, त्यसलाई मामी छ, आइज सुर सुर आइज आइज। त्यो मामलाई दिएको खाँदैन। खा।
त्यसलाई भोक लाग्यो भने त खोजी खोजी खान्छ। यो देखिरहेको घरमा चाहिँ मान्छे बस्दैन।
हजुर
यो देखिरहेको घरमा मान्छे बस्दैन,
बस्नुहुन्छ नि, हुनुहुन्छ। मान्छे बस्दैन जस्तो देखिँदैछ।
चारचुर देखिँदैन।
हुनुहुन्छ।
पानी पर्न थाल्यो फेरि।
पानी त बहिनी तपाईँलाई खाना
खाना थोरै थपिदिनु न।
ल थालै लिन छु, भाँडै दिएँ ल।
थोरै त्यति
तरकारी
तरकारी छ,
भाँडै उचाल्यो लगे
ओखिन्छ त नत्र है।
थाल दिएन रहेछ। बिरालोले मान नखाने किटी
त्यसलाई जबरजस्ती लगाइरहेको
सुरी आइज, भात खानु आइज।
भनेपछि लुरुक्क परेर आउँदो रहेछ।
तरकारी बहिनी तपाईँले
पुग्यो। खोर्सानी टोक्दै भात खाने।